पहिलो थेसलोनिकी 5:17, निरन्तर प्रार्थना गरिरहो।
के भनेको छ?
निरन्तर
निरन्तर के गर अरे?
प्रार्थना गरिरहो।
प्रार्थना गरिरह। आमेन।
आमेन।
बाइबलले प्रार्थना भन्ने कुरा चाहिँ कोही कोही बेला गर्न मात्रै भनेको रहेछ?
होइन, निरन्तर।
बाइबलले के भन्दैछ? बाइबलले भन्दैछ प्रार्थना चाहिँ निरन्तर गर।
यस,
जतिको हाम्रो शरीरको लागि पानी के छ, इम्पोर्टेन्ट छ, त्यति नै क्रिस्चियन लाइफमा प्रार्थना के छ, इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ
प्रार्थना जरुरी छ। विदाउट प्रार्थना, विदाउट प्रे, बिना प्रार्थना हामी कुनै पनि लडाइँ जित्न सक्दैनौँ। बिना प्रार्थना हामी कुनै पनि कुरा, कुनै पनि परमेश्वरबाटको हामीलाई चाहिने आवश्यकता कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ। के बिना अरे?
प्रार्थना बिना।
प्रार्थना बिना। दोस्रो चाहिँ प्रार्थना बिना कहिले पनि प्रभुसँग हामी इन्टिमेसी हुन सक्दैनौँ।
यस, यस, यस,
प्रभुसँग प्रार्थना बिना चाहिँ हामी कहिले पनि परमेश्वरसँग गहिरिन सक्दैनौँ। प्रिय, जति सजिलोको साथमा हामी प्रार्थनालाई इन्कार गर्छौँ नि, इग्नोर गर्छौँ नि, त्यति नै प्रिय हामीले हाम्रो जीवनमा नि सजिलोको साथमा हामीले धेरै समस्यालाई हाम्रो जीवन ल्याउँदै गरेको हुन्छौँ। जो व्यक्तिले के गर्छ अरे? सजिलोको साथमा प्रार्थनालाई इन्कार गर्छ, त्यति नै हाम्रो जीवनमा हामीले के ल्याउँछौँ?
इन्कार गर्छ,
समस्यालाई बोलाउँदै गरेको हुन्छौँ, समस्याको ढोकालाई खोल्दै गरेको हुन्छौँ। प्रार्थना गर्ने मान्छेले मात्रै समस्याको समाधान गर्न सक्छ। प्रार्थना गर्ने मान्छेले मात्रै के गर्न सक्छ अरे? समस्याको समाधान गर्न सक्छ।
समाधान गर्न सक्छ।
जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्ने मान्छेले चाहिँ पहिलो बेनिफिट चाहिँ उसले परमेश्वरसँग सङ्गति गर्छ।
यस, यस, आमेन।
आमेन। प्रार्थना भन्नाले चाहिँ बातचित गर्नु मात्र होइन, प्रार्थना भन्नाले चाहिँ माग्नु मात्र होइन, प्रार्थना भन्नाले चाहिँ आफ्नो कुराहरू परमेश्वरमा राख्नु, जाहेर गर्नु मात्र होइन, तर प्रार्थना भन्नाले चाहिँ हामी परमेश्वरसँग के हुँदै गरेको हुन्छौँ? हामी सङ्गति गरिरहेको हुन्छौँ।
सङ्गति।
अनि जति एउटा व्यक्तिले एउटा व्यक्तिसँग सङ्गति गर्छ, त्यति नै एउटा व्यक्तिले अर्को व्यक्तिको बारेमा के गर्न सक्छ? जान्न सक्छ, बुझ्न सक्छ। हालेलुया।
हालेलुया।
यदि तपाईँले मेरो बारेमा धेरै कुरा जान्नु हो भने चाहिँ तपाईँले मसँग व्यक्तिगत सङ्गति गर्नुपर्छ। तपाईँ मसँग व्यक्तिगत, तपाईँ मसँग रहनुपर्ने हुन्छ।
Yes, yes, hallelujah.
हालेलुया। म के खान्छु, के लाउँछु, के सोच्छु भन्ने कुरा यदि तपाईँ बढी मात्रामा जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मसँग सङ्गति गर्नुपर्ने हुन्छ।
Yes, yes,
अनि त्यस्तै नै यदि तपाईँले पनि परमेश्वरलाई धेरै मात्रामा तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले परमेश्वरसँग सङ्गति गर्नुपर्छ।
yes, yes, आमेन।
आमेन। अनि सङ्गति गर्ने माध्यम चाहिँ प्रार्थना हो।
Yes, yes,
तपाईँ प्रार्थनै गर्नुहुन्न भने चाहिँ तपाईँ परमेश्वरसँग सङ्गति गर्नै सक्नुहुन्न।
yes,
हालेलुया।
hallelujah.
Church आउनु एउटा कुरा हो, सेवा जानु एउटा कुरा हो, बाइबल पढ्नु एउटा कुरा हो, तर प्रार्थना गर्नु अर्कै कुरा हो।
Yes, आमेन.
आमेन। अनि परमेश्वर तपाईँ अनि मसँग, हालेलुया, उहाँ सङ्गति गर्न चाहनुहुन्छ।
Hallelujah. Yes, yes,
परमेश्वर मानिससँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ।
yes.
परमेश्वरले सबै कुरा बनाउनु भयो कहाँनिर? पृथ्वीमा।
पृथ्वीमा।
पृथ्वीभित्र परमेश्वरले असल कुरा बनाउनु भयो, दामी कुरा बनाउनु भयो, तर परमेश्वरले ती कुराहरूसँग सङ्गति गर्न चाहनु भएन। आमेन।
आमेन।
सङ्गति चाहिँ केवल परमेश्वरले चाहिँ मानिससँग गर्न चाहनुभयो।
Yes, yes, yes.
यद्यपि परमेश्वरले यस पृथ्वीमा सबै कुरा के बनाउनु भयो? असल बनाउनु भयो, राम्रो बनाउनु भयो।
असल।
हालेलुया।
हालेलुया।
तर सङ्गति चाहिँ केवल परमेश्वरले मानिससँग गर्न चाहनुभयो।
मानिससँग। Yes, yes, yes,
त्यति मात्र होइन, सङ्गति मात्र होइन, तर परमेश्वरले आफ्नो वासस्थान नै, आफ्नो आत्माको वासस्थान नै परमेश्वरले तपाईँ अनि मलाई बनाउन चाहनुभयो, तपाईँ र मलाई बनाउनु भयो।
yes, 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 amen.
हालेलुया।
Hallelujah.
परमेश्वर उहाँ एकदमै इच्छुक हुनुहुन्छ तपाईँ अनि मसँग सङ्गति गर्नको लागि।
Yes, yes, hallelujah.
हालेलुया। आमेन।
Amen.
प्रार्थना नै के अरे? परमेश्वरसँग सङ्गति गर्ने माध्यम हो।
सङ्गति गर्ने माध्यम,
प्रार्थना गर्ने मान्छेले मात्रै के गर्न सक्छ अरे? परमेश्वरसँग सङ्गति गर्न सक्छ।
सङ्गति गर्न सक्छ।
अनि जसले परमेश्वरसँग सङ्गति गर्छ त्यो व्यक्तिले मात्रै परमेश्वरको बारेमा धेरै जान्न सक्छ।
Yes, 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 आमेन.
आमेन। परमेश्वर गहिराइको कुराहरू जान्न सक्छ।
Yes, yes.
अब्राहमलाई परमेश्वरले के भन्नुभयो? मित्र भन्नुभयो। दाउदलाई के भन्नुभयो परमेश्वरले? मेरो हृदयको मान्छे भन्नुभयो।
हृदय
केले बनायो?
प्रार्थना।
सङ्गति भन्नुहोस् त, सङ्गति भन्नुहोस् त, प्रार्थना भन्नुहोस् त।
यस, यस, सङ्गति, सङ्गति, प्रार्थना।
बाइबलले भन्छ अब्राहम जुन जुन ठाउँमा गए, जब अब्राहमलाई परमेश्वरले बोलाउनु भयो परमेश्वरको सेवाको लागि, बाइबल यसरी भन्छ अब्राहम जहाँ जहाँ गए त्यो ठाउँमा चाहिँ उसले पहिला चाहिँ नि ऊ कहाँ बस्ने, के कसरी बस्ने, के खाने, के लाउने भन्ने कुरा भन्दा चाहिँ फर्स्ट चाहिँ ऊ बस्ने ठाउँमा चाहिँ उसले चाहिँ परमेश्वरको वेदी बनायो भनेको छ।
Yes, yes.
अनि त्यो वेदी चाहिँ किन बनायो भन्दाखेरि चाहिँ परमेश्वरसँग टाइम स्पेन्ड गर्नको लागि।
Yes.
हालेलुया।
हालेलुया।
कोसँग?
परमेश्वरसँग।
परमेश्वरसँग। आमेन।
आमेन।
अब्राहमको जीवनमा हामी हेर्छौँ भने चाहिँ अब्राहमले उसको जीवनको सबैभन्दा फर्स्ट प्रायोरिटी नै परमेश्वरलाई दिएको छ।
यस।
अनि एक ठाउँ मात्र होइन, तर बाइबलमा यसरी भनेको छ, ऊ जहाँ जहाँ गए, जुन जुन ठाउँमा ऊ बसोबास गरे, त्यो ठाउँमा चाहिँ एउटा परमेश्वरको निम्ति के बनाए अरे? वेदी बनाए।
वेदी।
प्रिय, तपाईँ र मेरो घरमा के छ? परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा। राम्रो, परमेश्वरको कृपा तपाईँ घरमा छ, परमेश्वरको अनुग्रह तपाईँ घरमा छ, परमेश्वरको फेभर तपाईँ घरमा छ। तर के तपाईँ घरमा तपाईँले परमेश्वरसँग सङ्गति गर्ने वेदी बनाउनु भएको छ? हेर्नुहोस्, आशिष भन्ने कुरा त नि यो सित्तैको कुरा हो। आमेन। यो एउटा बाउले नै छोराको लागि दिएको के अरे, त्यो एउटा उत्तराधिकार जस्तै हो। हामी आशिष केन्द्रित होइन, हामी शक्ति केन्द्रित होइन, छुटकारा केन्द्रित होइन, तर हामी चाहिँ परमेश्वर येशू केन्द्रित हुनुपर्छ।
Yes, yes, yes.
आमेन।
आमेन।
किन भन्दाखेरि चाहिँ बाउको सबै सम्पत्ति चाहिँ कसको थियो? त्यो छोराकै हो।
छोराकै हो।
अनि राज्यमा पनि त्यही हो। तपाईँ अनि मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग ठिकठाक छैन, तर हामी धेरैपल्ट के खोज्छौँ? आशिष खोज्छौँ, चङ्गाई खोज्छौँ, समृद्धि खोज्छौँ। तर परमेश्वर चाहनुहुन्छ तैँले मेरो जीव, तैँले मबाट चाहिँ आशिष भन्दा पनि, समृद्धि भन्दा पनि, निगाह भन्दा पनि तैँले चाहिँ पहिला मलाई खोजेको म चाहन्छु।
Yes, yes.
आमेन। जब गहिरो सम्बन्ध हुन्छ नि, गहिरो सम्बन्ध भएपछि साथीले साथीले के गर्छ? उसको गहिरो कुरा के गर्छ?
सेयर गर्छ।
प्रकट गर्न थाल्छ, सेयर गर्न थाल्छ। अनि परमेश्वर पनि तपाईँ अनि मलाई गहिरो उहाँको भेदहरू सेयर गर्न चाहनुहुन्छ।
Yes, yes, yes.
तपाईँ र मेरो जीवनमा प्रकट गर्न चाहनुहुन्छ।
यस।
आमेन।
आमेन।
के द्वारा? सङ्गतिद्वारा।
सङ्गति।
उहाँको गहिराइको कुराहरू के गर्न चाहनुहुन्छ? उहाँ हामीलाई सेयर गर्न चाहनुहुन्छ, बताउन चाहनुहुन्छ। उहाँ ज्ञानको खानी हुनुहुन्छ, उहाँ ज्ञानको सोर्स हुनुहुन्छ।
Yes, yes.
आमेन।
आमेन।
परमेश्वरसँग समय बिताउनु भनेको चाहिँ यो कुनै एउटा ज्ञानी पुरुषको के भन्छ ज्ञान सुन्नु जस्तो होइन, कुनै ज्ञानी पुरुषले लेखेको पुस्तक पढ्नु जस्तो होइन। परमेश्वरसँग जब हामी इन्टिमेसी, जब परमेश्वरसँग हामी सङ्गति गर्छौँ नि, प्रिय, मान्छेले दिनु नसक्ने भेद परमेश्वरले तपाईँको जीवनमा दिन सक्नुहुन्छ।
Yes, yes.
उत्पत्ति 18:17 जब हामी हेर्छौँ भने त्यहाँनिर अब्राहमलाई परमेश्वरले भन्नुभयो, दुईटा स्वर्गदूत पठाउनु भयो सदम अनि गमोरा के गर्नका लागि? विनाश गर्नका लागि। अनि त्यो सदम र गमोरामा चाहिँ त्यो दुईटा स्वर्गदूत जानुभन्दा अगाडि चाहिँ अब्राहमको घरमा गएको छ। अनि अब्राहमको घरमा भोज सोज सबै कुरा भइसकेपछि चाहिँ अब्राहमको घरदेखि फर्किँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यो दुईटा स्वर्गदूतले भनेको छ के हामीले जुन काम गरिरहेको छौँ, जुन काम गर्नेवाला छौँ, त्यो कुरा चाहिँ अब्राहमबाट लुकाउने भनेको छ।
Yes, yes, yes.
हालेलुया।
आमेन।
किन त्यस्तो भने? किनभने चाहिँ अब्राहम चाहिँ परमेश्वरको मित्र थिए।
Yes, yes.
Abraham चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्ति थिए।
यस।
अनि मित्रलाई चाहिँ के गर्छ? भेद प्रकट गरिन्छ।
सबै कुरा। यस।
हालेलुया।
हालेलुया।
दाउद राजालाई परमेश्वरले भन्नुभयो, दाउद चाहिँ मेरो के अरे? हृदयको मान्छे हो।
हृदयको मानिस।
कस्तो मान्छे?
हृदयको।
हृदयको मान्छे हो। भजन सङ्ग्रह 42, 42:1, 2, 3 लाई हामी हेर्छौँ भने त्यहाँनिर दाउदले आफ्नो कुरा प्रकट गरेको छ। पढ।
भजन सङ्ग्रह 42:1। जसरी हिरणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ।
जसरी हिरणले तृष्णा गर्दछ, यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। केले अरे?
मेरो प्राणले।
मेरो प्राणले तपाईँको तृष्णा गर्दछ।
यस।
दाउद के छ परमेश्वरसँग सङ्गति गर्नका लागि?
तृषित छु।
ऊ तृषित छ, उसको हृदय पुरै तृष्णाले भरेको छ।
यस।
अझै पढ।
मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति
मेरो प्राण परमेश्वरको निम्ति, परमेश्वरको निम्ति तिर्खाउँछ। के गाउँछ अरे?
तिर्खाउँछ।
तिर्खाउँछ। हालेलुया।
हालेलुया।
के हामीले भनेको छौँ? ए मेरो प्राण, ए मेरो आँखा, तँलाई हेर्नु मन परेको कुराहरू होइन, तर परमेश्वरको वचनतिर के हो? तृषित हो।
यस।
ए मेरो मुख बढी खाने कुरामा होइन, ए मेरो प्राण बढी संसारको कुराहरूमा होइन, ए तर मेरो प्राण परमेश्वर कुरामा के हो? तृषित हो।
तृषित हो।
परमेश्वरको उपस्थितिमा बस्ने कुरामा के हो?
यस, तृषित हो।
तृषित हो। आमेन।
आमेन।
परमेश्वरलाई खोज्ने कुरामा के हो? तृषित हो।
तृषित हो।
तर अहिलेको विश्वासीमा चाहिँ यसको विपरीत देख्छु। खाने, लाउने, थाङ्ने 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 कुरामा हाम्रो प्राण के हुन्छ? बढी तृषित हुन्छ, प्रभुको कुरामा होइन। तर दाउदले भन्दैछ मेरो प्राण चाहिँ केमा तृषित हुन्छ? परमेश्वरमा तृषित छ।
परमेश्वरमा। Yes,
यद्यपि ऊ को हो? राजा हो। को हो? राजा हो। उसँग सबै कुरा छ, उसँग भएको कुरामा होइन, त्यसको उसको हृदय चाहिँ प्रभुमा तृषित छ।
yes, yes, yes.
आमेन।
Amen.
अनि परमेश्वर चाहिँ तृष्णा गर्ने व्यक्तिलाई खोज्नुहुन्छ, उहाँको निम्ति तृषित भएको चाहनुहुन्छ।
Yes, amen. Yes.
हालेलुया।
Hallelujah.
हाम्रो जीवन चाहिँ परमेश्वरसँगको तृष्णामा गइरहेको परमेश्वर चाहनुहुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
भजन सङ्ग्रह 63 को 6, साह्रै मलाई मजा लाग्छ यो कुरा। दाउदले भन्छ,
भजन सङ्ग्रह 63 को 6। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु।
मेरो ओछ्यानमा के गर्छु अरे?
सम्झना,
म सम्झना गर्छु। बिहानै उठ्ने बित्तिकै म मोबाइलको सम्झना गर्छु। बिहानै उठ्ने बित्तिकै म तातो चियाको सम्झना गर्छु। बिहानै उठ्ने बित्तिकै बुढीले के बनायो, बुढाले के बनायो, आज के खानु, आज के गर्नु भन्ने कुराको तृष्णा होइन, सम्झना होइन। तर उसले के भन्दैछ? म परमप्रभु तपाईँको सम्झना गर्छु।
तपाईँको सम्झना गर्छु।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
कसको सम्झना?
परमप्रभुको
परमप्रभुको सम्झना गर्छु, दाउदले भन्दैछ। के प्रिय, तपाईँको ओछ्यानमा तपाईँले प्रभु सम्झना गर्नुहुन्छ? परमेश्वर दाउदले भन्दैछ, मेरो ओछ्यानमा म के गर्छु? तपाईँको सम्झना गर्छु।
सम्झना गर्छु।
परमेश्वर हाम्रो पिता मात्रै हुन चाहनुहुन्न, परमेश्वर हाम्रो परमेश्वर मात्र हुन चाहनुहुन्न, परमेश्वर हाम्रो राजा मात्र हुन चाहनुहुन्न, तर परमेश्वर चाहिँ तपाईँ अनि मेरो मित्र पनि हुन चाहनुहुन्छ। उहाँ मन पराउनुहुन्छ उहाँको उपस्थितिमा तपाईँ अनि म आएको।
यस,
उहाँ मन पराउनुहुन्छ उहाँको उपस्थितिमा तपाईँ अनि म गएको।
यस।
हालेलुया।
हालेलुया।
अनि यो नसम्झिनु होला, ए कति होइन बेसी त जानु हुँदैन हौ, प्रभु पनि वाक्कै हुन्छ, आराम गर्नुहुन्छ होला, प्रभु व्यस्त हुनुहुन्छ होला। नो, परमेश्वरको सबैभन्दा हृदयको चाहना र तृष्णा पनि के अरे? मानिससँग सङ्गति गर्नु हो, तपाईँ अनि मसँग सङ्गति गर्नु हो।
सङ्गति गर्नु। Yes, amen.
हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि त स्वर्गको सबै वैभव छोडेर यीशु कहाँ आउनुभयो? मानिसको बिचमा आउनुभयो। येशूको लागि चाहिँ स्वर्गको वैभव सुख सुविधा नै येशूको लागि ठुलो भएको भए येशू कहिले पनि कहाँ आउनु हुँदैन थियो? मानिसको बिचमा आउनु हुँदैन थियो।
संसारमा।
आमेन।
आमेन।
अनि उहाँ हरेक समय मानिससँग सङ्गति गर्न मन पराउनुहुन्छ, तपाईँसँग सङ्गति गर्न मन पराउनुहुन्छ, तपाईँ उहाँको उपस्थितिमा आएको परमेश्वर चाहनुहुन्छ।
Yes, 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 amen.
हालेलुया।
Hallelujah.
प्रार्थना भन्नुहोस् त।
प्रार्थना।
अनि यो सब कुराहरू कहाँबाट सुरु हुन्छ? प्रार्थनाबाट सुरु हुन्छ।
यस।
पत्रुसलाई परमेश्वरले भन्नुभयो गेत्सेमनीको बगैँचामा, पत्रुस मसँग जाग बस, कारण समय अब आउँदैछ, मानिसको पुत्रलाई के गरिन्छ? मान्छेहरूले पक्रिनेछ।
दिनेछ
जब येशूले भने, पत्रुसले कुरा बुझेन, चेलाहरूले कुरा बुझेन, निन्द्रा झुल्दै नै बस्यो। येशूले फेरि भन्नुभयो, के मसँग एकछिन पनि तिम्रो जागर रहन सक्दैनौ? अनि फेरि येशू त्यो कुरा भनेर जानुहुन्छ। अनि येशू फेरि तेस्रोपल्ट आउनुहुन्छ। येशूले भन्नुहुन्छ, जाग बस, प्रार्थना गर। अनि येशूले त्यतिखेर शक्तिशाली कुरा भन्नुहुन्छ, प्रार्थना गर, कारण तिमी केमा नपर्नका लागि? परीक्षामा नपर्नका लागि।
परीक्षामा नपर्नका लागि
पत्रुस जाग बस। तर पनि के भयो? चेलाहरू निदाए, सुते।
छ।
पत्रुसले पुरा जोसले भरेको मान्छे हो। केले भरेको अरे?
जोसले
पुरा जोसले भरेको मान्छे हो। सुरुदेखि नै उसको जोस के अरे? खतरा हो। पत्रुसको जोस खतरा हो। अनि पछि साँच्चै नै येशूले भनेको जस्तो कुरा के हुन्छ? पुरा हुन्छ।
पुरा हुन्छ,
मान्छेहरू साँच्चै येशूलाई पक्रिनको लागि त्यो गेत्सेमनीको बगैँचामा आउँछ।
आइपुग्छ,
अनि त्यतिखेर चाहिँ येशूलाई पक्रिन खोज्दाखेरि चाहिँ पत्रुस स्वाट्टै तरवार निकालेर के गरेको छ?
कान काटिदिएको छ।
एकजना येशूलाई पक्रिन खोज्ने व्यक्ति कानै च्वाट्टै काटिदिएको छ। अनि येशूले भन्नुभयो, पत्रुस तिम्रो त्यो तरवार के गर, त्यो दापमा हाल।
त्यसो काम छैन अहिले। येशूले के गर्नु दिएन? पत्रुसको बल, पत्रुसको जोस, पत्रुसको चतुरपनालाई त्यहाँनिर येशूले प्रयोग गर्नु दिनु भएन।
यस।
सुन्नुहोस् मेरो कुरा, तपाईँ र मसँग धेरै जोस चाहिँ हुन्छ। के हुन्छ?
जोस।
चर्च जाने कुरामा जोस हुन्छ, गीत गाउने कुरामा जोस हुन्छ, आराधना गर्ने कुरामा जोस हुन्छ। तर जब घरमा एक्लै हुन्छौँ नि, प्रभुसँग जब चाहिँ परमेश्वरलाई व्यक्तिगत समय दिनुपर्ने टाइम जब आउँछ नि, त्यतिखेर चाहिँ हाम्रो जोस हुँदैन। धेरै विश्वासीको जीवन त्यस्तै छ। पत्रुसलाई चाहिएको चाहिँ कतिखेर थियो? जब त्यो व्यक्तिहरू यीशुलाई पक्रिने व्यक्तिहरू, जो व्यक्तिहरू कहाँ आएको थिएन? गेत्सेमनीमा आएको थिएन, त्यतिखेर चाहिँ पत्रुसलाई, सरी, यीशुलाई चाहिँ पत्रुसको आवश्यक परेको थियो।
यस।
जुन समयमा चाहिँ यीशुलाई पत्रुसको आवश्यक परेको थियो, त्यो समयमा चाहिँ उसको के छैन? जोस छैन, जिल छैन, निदाइरहेको छ, सुतिरहेको छ। जोस राम्रो कुरा भन्नुहोस् त, त्योभन्दा पनि शक्तिशाली चाहिँ येशूसँग भन्नुहोस् त, व्यक्तिगत समय बिताउनु चाहिँ यो जोस चाहिँ अझै शक्तिशाली हो।
जोस राम्रो कुरा हो। येशूसँग यस, यस।
आमेन।
आमेन।
यहाँ ननाच्नु छैन, नाच्नु राम्रो कुरा हो। यहाँ नगाउनु छैन, गाउनु राम्रो कुरा हो। आमेन, हालेलुया।
हालेलुया।
तर यो जोस चाहिँ घरमा पनि बनाउनुहोस्।
Yes, yes.
बिहानै उठ्दाखेरि आजको बिहानी प्रभु हो प्रभु, आज दिन मलाई धेरै मैले गर्नुपर्ने कुराहरू छ, मलाई टेन्सन छ, तर आजको बिहानी चाहिँ म तपाईँबाट सुरु गर्दैछु।
हालेलुया। Yes, yes.
आमेन।
आमेन।
म तपाईँबाट सुरु गर्दैछु, तपाईँसँगको सङ्गतिबाट सुरु गर्दैछु।
Yes, yes. Yes, yes. Amen.
Hallelujah.
Hallelujah.
त्यसरी तपाईँले तपाईँको जीवन सुरु गर्नुहोस्। तपाईँको दिमाग खराब गर्ने मान्छे आउँदैन होइन, आउँछ, तर आए तापनि परमेश्वरले त्यसलाई सामना गर्ने शक्ति दिनुहुन्छ।
Yes, yes. Amen.
आमेन।
आमेन।
त्यसले गर्दा यीशुले भन्नुभयो प्रार्थना गर, कारण तिमी चाहिँ परीक्षामा नपर्नका लागि तिमीले के गर? प्रार्थना गर।
प्रार्थना गर।
आमेन।
आमेन।
दिनको सुरुवाती चाहिँ येशूबाट गर्नुहोस्, परमेश्वरसँगको सङ्गतिबाट सुरु गर्नुहोस्।
यस। यस।
समय बितेको छ, थुप्रै कुरा बितेर गएको छ, छिटो गर्नुपर्नेछ, बिहान छिटो उठ्नु पर्नेछ, अब छिटो किचनमा पस्नु पर्नेछ, छिटो अब बाथरुम जानुपर्नेछ, छिटो ड्युटीमा निस्कनु पर्नेछ।
हालेलुया।
बरु त्यस्तो हुन्छ भने भोलिपल्टदेखि तपाईँले एक्स्ट्रा टाइम निकाल्नुहोस्, प्रभुको लागि 30 मिनट दिनुहोस्, 40 मिनट दिनुहोस्, 1 घन्टा दिनुहोस्।
Hallelujah.
परमेश्वरसँगको सङ्गतिबाट तपाईँले सुरु गरेको दिन चाहिँ नि तपाईँको लागि चाहिँ त्यो पिसफुल दिन हुन्छ।
Yes, yes. Amen.
आमेन। सुरक्षाले भरेको दिन हुन्छ, आशिषले भरेको दिन हुन्छ।
Yes. Yes. Amen.
Hallelujah.
Hallelujah. Hallelujah.
परमेश्वरले बल दिनुहुन्छ, परमेश्वरले बुद्धि दिनुहुन्छ।
Yes, yes. Yes, yes.
परमेश्वरले सुन साथी बटाङ लु तैँले आज मसँग 1 घन्टा समय बिताइस्, लु तँलाई भनेर सायद त्यसरी स्वर्गबाट बटाङ टाङ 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 झर्दैन होला, तर परमेश्वर तपाईँलाई सामर्थ्य दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, बल दिनुहुन्छ।
Yes, amen. Yes.
हालेलुया।
Hallelujah.
तपाईँ आत्माको कनेक्सनमा तपाईँ रहिरहनुहुन्छ।
Yes.
आमेन।
Amen.
दुईटा कुरा मैले भने आजको वचनबाट। पहिलो कुरा चाहिँ तपाईँको जीवनमा आशिष हुनु राम्रो कुरा हो। आमेन। महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जीवनमा, तपाईँको घरमा चाहिँ तपाईँ अनि परमेश्वरको सङ्गति गर्ने वेदी चाहिँ हुनुपर्छ।
Yes, yes, yes. Amen.
Hallelujah.
Hallelujah.
तपाईँसँग जोस हुनु राम्रो कुरा हो। आमेन।
Amen.
सबैले भन्नुहोस् त, राम्रो कुरा भन्नुहोस् त, मसँग जोस हुनु राम्रो कुरा भन्नुहोस् त।
राम्रो कुरा हो। मसँग जोस हुनु राम्रो कुरा हो।
जतिको म गीत गाउनु, आराधना गर्नु, सङ्गति जानु, सेवा गर्नु अनि परमेश्वरको लागि धेरै कुराहरू गर्नमा जतिको म जोस देखाउँछु त्योभन्दा बढ्ता चाहिँ प्रभुसँग भन्नुहोस् त समय बिताउने कुरामा पनि मैले पहिलो प्राथमिक भन्नुहोस् त जोस देखाउनु पर्छ।
जतिको म गीत गाउनु, आराधना गर्नु, सङ्गति जानु, सेवा गर्नु अनि परमेश्वरको लागि धेरै कुरा गर्नुमा जतिको म जोस देखाउँछु त्योभन्दा बढ्ता चाहिँ प्रभुसँग समय बिताउने कुरामा पनि मैले पहिलो प्राथमिक जोस देखाउनु पर्छ।
हालेलुया।
हालेलुया।
पत्रुस कस्तो मान्छे अरे?
जोसिलो।
पुरा जोसिलो मान्छे हो। सामेल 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 बेसी एक्साइटेड भयो भने काम बिगारिहाल्छ, घरि गिलास फुटाउँछ, घरि कप फुटाउँछ, के के गर्छ गर्छ। बेसी जोसियो भने चाहिँ। अनि मलाई ठिकै लाग्छ, जोसमा चाहिँ के सम्हाल्नुपर्छ?
होस सम्हाल्नु।
होस सम्हाल्नुपर्छ। अनि यो पत्रुस त्यस्तै खालको मान्छे थियो। जोसमा के नसम्हाल्ने मान्छे? होसै नसम्हाल्ने मान्छे हो। पुरा जोसले चाहिँ भरेको हो, तर एकछिनमा ए अस्ति तँलाई मैले यीशुसँग हिँड्दै गरेको देखेको थिएँ त, तँ पनि होइन, हँ, यसलाई पनि भाटा लाउनुपर्छ भन्दाखेरि त उसले के गुमायो? होस गुमायो। त्यहाँदेखि त गुमायो होस। अनि भन्न थाल्यो, ए के कुरा गरेको तैँले, को यीशु, चिन्दिनँ त म त यीशु त। कस्तो मान्छे हो पत्रुस? पुरा जोसिलो मान्छे हो नि त। फेरि जोसको साथ भन्ने मान्छे पनि को हो? पत्रुस नै हो। प्रभु तपाईँलाई जस्तै जहाँ लगे तापनि, तपाईँलाई जे गरे तापनि तपाईँ सँगसँगै म जान्छु, मर्नु परे तापनि यो ज्यान तपाईँकै नै हो। त्यो पत्रुसको साथीहरू के सोच्यो होला? आमामामामा, कतिको चाहिँ नि जोस त्यस्तै हुन्छ। चर्चभित्र चाहिँ नि आमा उसको जोस देख्दै गर्दाखेरि चाहिँ नि पापी नै लाग्छ उसको सेवक साथीलाई चाहिँ, म त पापी नै हो कि होला। यो पत्रुस त्यस्तै खालको मान्छे थियो है।
पक्का पनि त्यो मतीहरूलाई त नि अलिअलि बिचरा, अब पत्रुस जतिको धर्मी त बन्न सकिँदैन होइन, यो मान्छे त अनि प्रभुलाई लागि प्राणै दिन्छु भन्छ नि त, अरूले पनि भन्न सक्दैन थियो त्यतिखेर। तर त्यही मान्छे भन्नुहोस् त, यीशु नदेख्दाखेरि चाहिँ जुन साथीहरूको सामने के भन्यो उसले, प्रभु तपाईँ जहाँ जानुभयो भने तापनि म जानेछु, तपाईँको लागि मर्नै परे त म मर्नेछु भन्ने मान्छे चाहिँ एकछिनमा त यीशुलाई त नदेख्दै गर्दाखेरि त उसले के भन्दैछ, जाउँ माछा मार्नु, अब जाउँ।
त्यही मान्छे
पुरै ढाँचामा ऊ के हुँदैछ, जाँदैछ। हुनु पनि यीशुले उसलाई कहाँबाट बोलाएको हो? माछा मार्दै गरेको, जाल हान्दै गरेको कुराबाट नै यीशुले बोलाएको होइन पत्रुसलाई।
यस।
पत्रुसलाई चाहिँ परमेश्वरले कहाँबाट बोलाउनु भएको हो?
जाल हान्दै गरेको,
जाल हान्दै गरेको अवस्थाबाट त बोलाएको हो नि त। अनि पछि पनि पत्रुसलाई त फर्काउनु कहाँबाट परेको छ? त्यही माछा मार्दै गरेको कुराबाट नै फर्काउनु परेको छ। थाहा छ तपाईँहरूमा कतिपल्ट कति विश्वासीको जीवन त्यस्तै हुन्छ। विश्वासी भएको त कति वर्ष भयो? भयो 20 वर्ष, 30 वर्ष, 40 वर्ष। तर सम्झाउनु चाहिँ के पर्छ? फेरि सुरुकै कुरा गर्नुपर्छ। ए भाइ चर्च आऊ न हौ, ए भाइ सङ्गति हिँड न हौ। अनि भन्छ फेरि ढाक देखाएर भन्छ फेरि, म त यति वर्ष भयो यीशुलाई चिनेको भन्छ। यो पत्रुस पनि त्यस्तै खाले व्यक्ति थियो।
त्यस्तै खालको।
म यीशुलाई सबैभन्दा बेसी माया गर्ने, चेलाहरूको सामने भयङ्कर बगाउने, प्रश्न पनि सधिहाल्ने खालके, सधिहाल्ने, यीशुलाई कानपट्टि काटिहाल्ने, पुरा जोसले भरेको मान्छे। तर यीशुले चाहिँ 3.5 वर्षको बादमा पनि पत्रुसलाई चाहिँ कहाँबाट बोलाउँदैछ? उसको सुरुकै अवस्थाबाट चाहिँ यीशुले पत्रुसलाई बोलाउँदैछ, पत्रुस सुन, के तिमीले मलाई प्रेम गर्छौ भन्दैछ।
यस, यस।
के भन्दैछ?
के तिमी मलाई प्रेम गर्छौ?
3.5 वर्ष यीशुसँग हिँड्ने व्यक्तिलाई चाहिँ के पत्रुस तिमी मलाई प्रेम गर्छौ भन्नुपर्छ?
पर्दैन।
हँ? यो प्रश्न सोध्ने कुरा हो?
होइन।
तर यीशुले के गर्दैछ? सुरुको कुरा दोहोऱ्याउँदैछ।
सोध्नु हुँदैछ।
तपाईँ र म कतिपल्ट ढाक दिन्छौँ, म यति वर्ष, म यस्तो, म उस्तो, म यस्तो, मैले यति प्रचार गरेँ, मैले यति बाइबल पढेँ। तर कतिपल्ट त्यो व्यक्तिको अवस्था चाहिँ कहाँ हुन्छ भन्नुहोस् त?
सुरुको दिन,
सुरुमा ऊ जहाँ थियो नि, कतिपल्ट चाहिँ उसलाई त्यहीँबाट उठाउनु पर्ने हुन्छ। पत्रुसले भनेको होइन, मरिदिन्छु प्रभु तपाईँको लागि भनेको होइन?
भनेको।
हँ? अन्त लास्टमा के भन्यो यीशुलाई फेरि?
चिन्दैन।
चिन्दिनँ भने त अन्त जोसमै भनेको होइन। परमेश्वर निश्चय तपाईँको जीवन अनि मेरो जीवन के देख्न चाहन्छ? जोस देख्न चाहनुहुन्छ, जिल देख्न चाहनुहुन्छ। तर परमेश्वर त्योभन्दा पनि बढ्ता चाहिँ उहाँसँगको इन्टिमेसी हुने कुरामा चाहिँ जोस देख्न चाहनुहुन्छ।
Yes. Yes, amen.
हालेलुया।
हालेलुया।
प्रार्थना गर्ने कुरामा जोस बनाउनु पर्यो।
Yes.
प्रभुसँग समय बिताउने कुरामा जोस बनाऊ।
Yes.
आमेन।
Amen.
जोसिलो बनाऊ त्यो कुरामा। हालेलुया।
Hallelujah.
नाच्नु पाउँदाखेरि मात्रै यीशु मेरे अन्दर कुछ काम करता है बाहर मात्रै होइन, गिटारको म्युजिक बजाउँदै मात्रै लाइट छ्याप त्यस्तै हुन्छ। कति कति विश्वासको जोस छ क्या गर्यो, झन् गरम छ भने त, झन् गरम दिनको महिना छ भने त आम्मा आज त कुन दिन चाहिँ आज म आइछु चर्च, खासै अघि त मनमा त भएको नि, मलाई नजाउँ नजाउँ त भएको नि।
Yes.
प्रार्थनाले चाहिँ तपाईँ अनि मलाई के बनाउँछ?
एक, एक,
परमेश्वरसँग एक बनाउँछ, एउटै व्यक्ति बनाउँछ।
यस।
आमेन। आत्मामा हामीलाई के बनाउँछ अरे?
एक बनाउँछ
एक बनाउँछ। केले? प्रार्थनाले।
प्रार्थनाले।
हालेलुया।
हालेलुया।
सङ्गतिले भन्नुहोस् त, पुरै इम्पोर्टेन्ट छ।
सङ्गतिले।
आमेन। इम्पोर्टेन्ट छ यो, एकदमै हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हो यो सङ्गति भन्ने कुरा।
यस।
कनेक्सन भन्नुहोस् त,
कनेक्सन।
वेदी भन्नुहोस् त,
वेदी।
घरमा वेदी बनाउनुहोस्। आशिषले मात्रै हुँदैन, के हुँदैन?
आशिष।
आशिषले मात्रै हुँदैन। आशिष चाहिने कुरा होइन, आशिष चाहिन्छ होइन, चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
तर त्योभन्दा पनि इम्पोर्टेन्ट वेदी हो। आमेन।
Yes, amen.
अब्राहमलाई थाहा थियो परमप्रभुको आशिष मलाई चाहिन्छ, प्रभुको अनुग्रह मलाई चाहिन्छ, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ के हो? वेदी हो। वेदी, जुन वेदीद्वारा चाहिँ अब्राहमको के हुन्छ? परमेश्वरसँग सङ्गति, सम्बन्ध।
सम्बन्ध। Yes.
प्रार्थनाको वेदी बनाउनुहोस्, यीशुसँगको सङ्गतिको वेदी बनाउनुहोस्।
Yes. Yes.
हालेलुया।
Hallelujah.
यीशुसँग जिउने कुराको सँग वेदी बनाउनुहोस्।
Yes.
यो वेदीले तपाईँलाई मजबुत बनाउँछ।
Yes, amen.
आमेन।
Amen.
वेदी नबनाइकन आशिष नखोज्नुहोस्, आशिषले मार्छ तपाईँलाई। येशूसँगको सम्बन्धले सुरक्षा गर्छ तपाईँलाई, येशूसँगको सङ्गतिले सुरक्षा गर्छ तपाईँलाई।
Yes, yes, yes. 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 Amen.
हालेलुया।
Hallelujah.
आमेन। वरदान चाहिँ के होइन? हाम्रो जीवनको बेस होइन, शक्ति बेस होइन, अभिषेक बेस होइन।
Yes, होइन।
यो त के हो? एउटा परमेश्वरले दिनुभएको जस्ट एउटा तोरा हो।
तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ? तपाईँ कतिको प्रार्थना गर्दाखेरि कतिको चाहिँ मान्छे जाति भयो? यो हाम्रो जीवनमा के होइन? बेस होइन, फाउन्डेसन होइन। हाम्रो जीवनको फाउन्डेसन चाहिँ क्यारेक्टर हो। सम्बन्धमा भन्नुहोस् त, क्यारेक्टरमा भन्नुहोस् त।
सम्बन्ध, क्यारेक्टरमा।
That's very important.
Yes.
यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि हाम्रो जीवनको फाउन्डेसन चाहिँ हामी त्यो कुरामा बनाऊ। अभिषेक राम्रो कुरा हो, शक्ति राम्रो कुरा हो, आमेन। प्रभुको समृद्धि आशिष राम्रो कुरा, हालेलुया।
हालेलुया।
तर हाम्रो जीवनको जग चाहिँ हामीले हमेसा केमा बनाउन सक्नुपर्छ? क्यारेक्टरमा। आमेन।
आमेन।
लङ टाइम भन्नुहोस् त, लङ टाइम भन्नुहोस् त।
लङ टाइम, Long time.
तपाईँलाई कुद्न चाहिँ वरदानले होइन, अभिषेकले होइन, प्रभुसँगको इन्टिमेसी जीवनले चाहिँ तपाईँलाई लङ टाइम कुद्न सिकाउँछ।
यस।
आमेन।
आमेन।
वरदान चाहिँ के होइन? हाम्रो जीवनको बेस होइन, फाउन्डेसन होइन। यीशु चाहिँ हाम्रो जीवनको बेस हो, फाउन्डेसन हो।
यस, यस, आमेन। यस।
हालेलुया।
हालेलुया।
म प्रचार गरेँ, म प्रचार गर्न जान्दैछु भन्दामै यो प्रचार गर्न सक्नु चाहिँ, बोल्न सक्नु चाहिँ मेरो सेवाको के होइन? फाउन्डेसन होइन। मेरो जीवनको जग चाहिँ येशू हो। टेम्प्टेड नहुनुहोस् कहिले पनि। हालेलुया।
हालेलुया।
येशूसँग समय बिताउने कुरामा टेम्प्टेड हुनुहोस्।
यस।
येशूलाई माया गर्ने कुरामा टेम्प्टेड हुनुहोस्।
Yes, yes.
आमेन।
आमेन।
कोसँग अरे?
येशूसँग।
येशूसँग। Thank you, Holy Spirit.
Thank you. Thank you, Jesus.
Lord. Thank you, Father.
Thank you, Holy Spirit.
Rebostara
Kantala brantala brakatala brandi. Rikantala braka shakantala brandi brekite.
Rima Manda.
Ushaka.